हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल पाङ्ग्राको छोइलाको रेसेपी लिएर आएकी छु। यो रेसेपी बनाउन एकदमै सजिलो हुन्छ र खानालाई एकदमै मिठो हुन्छ। हजुरहरूले पनि पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले एउटा ठुलो कराई बसालेँ। कराईमा मैले राख्दैछु पानी। पानीलाई राखिसकेपछि यसलाई मैले छोपेर यसलाई उम्लिनको लागि छोड्छु र पानी एकदमै तातेर उम्लिन लागिसकेको छ। यत्तिको पानी भइसकेपछि यसमा मैले अघि धोएर राखेको पाङ्ग्रालाई पनि राख्छु। हामीले पहिला नै धोएर राख्दाखेरि अलिक सफा हुन्छ, बोइल गर्दाखेरि त्यति फोहोर आउँदैन। त्यही भएर मैले चाहिँ पहिला नै सफा गरेर तातो पानीमा राखेँ र राखिसकेपछि एकपल्ट मैले राम्रोसँग चलाउँछु, सबै पानीमा डुब्ने गरेर चलाउँछु र चलाइसकेपछि यसमा मैले एड गर्दैछु नुन र मैले थोरै बेसारलाई पनि एड गर्छु र दुई तिनवटा जति तेजपत्तालाई पनि राख्छु र राखेर एकपल्ट चलाएर अनि फेरि छोपेर मैले पकाउँछु। 5 देखि 10 मिनटको लागि मिडियम टु हाई हिटमा मैले यो पाङ्ग्रालाई छोपेर पकाउँछु। यसरी छोपेर पकाएको पनि लगभग 5 देखि 10 मिनट भइसकेको छ र हाम्रो यो पाङ्ग्रा पनि पाकेर रेडी भइसकेको छ। यत्तिकै पाकिसकेपछि मैले ग्यासको हिटलाई अफ गरेँ र मैले अब अरू तयारीहरू गर्छु। अरू तयारीको लागि मैले यो 5वटा जति टमाटरलाई बिचबाट काटेर लिएँ, 10-12वटा जति सुकेको खुर्सानीलाई पनि लिएकी छु। यो चाहिँ हरियो धनियाँ, यो चाहिँ हरियो लसुनको पत्तालाई काटेर लिएकी छु र मैले दुईवटा हरियो खुर्सानीलाई पनि काटेर लिएँ र मैले यता एउटा प्यान बसालेर प्यानमा मैले थोरै तोरीको तेललाई राखेँ। हामीले छोइला बनाउँदा चाहिँ तोरीको तेल नै प्रयोग गर्नुपर्छ, अनि मात्र एकदमै मिठो हुन्छ। तोरीको तेल तातिसकेको छ र मैले त्यसमा थोरै जिरालाई राख्छु। जिरा राखिसकेपछि यसमा मैले मसिनो गरेर काटेको अदुवा र लसुनलाई पनि राखेर 2 मिनट जति चलाएर एकछिन भुट्छु। 2 मिनट भइसकेपछि अब मैले यसमा एड गर्दैछु अघि रेडी गरेको सुकेको खुर्सानी। सुकेको खुर्सानीलाई पनि यसरी 2-3 मिनट जति पकाउँछु र पकाइसकेपछि यसमा मैले राख्दैछु टिमुर। टिमुरले पनि हाम्रो छोइलाको फ्लेभरलाई एकदमै यम्मी, एकदम टेस्टी, मिठो बनाउँछ। यति गरिसकेपछि अब भने हाम्रो यो भुटेर रेडी भइसकेको छ। अब मैले यसलाई त्यही प्यानको साइडमा राख्छु र यसमा मैले एड गर्दैछु टमाटर। टमाटर पनि हाम्रो छोइला बनाउँदा चाहिँ कि भने पोल्नुपर्छ कि त भने यसरी पकाउनुपर्छ र मजाले फटक्क पाक्नुपर्छ। मैले टमाटरलाई यसरी चलाएर ओल्टाइपल्टाइ गरेर पकाउँछु। टमाटर पनि लगभग यसरी बिस्तारै चलाउँदै पकाउँदै गरेर पाक्न लागिसकेको छ। यसरी टमाटर लगभग हाम्रो पाकेर रेडी भइसकेको छ। अब भने मैले यसरी चलाएर पकाइसकेपछि यसलाई पनि पिस्नको लागि, सेलाउनको लागि छोड्छु र मैले अघि रेडी गरेको यो पाङ्ग्रालाई पनि पखालेर लिएकी छु। अब मैले यसलाई सानसानो पिस बनाएर काट्छु। पिस हजुरहरूले आफ्नो कति इच्छा लाग्छ त्यही अनुसार नै बनाउनुहोला, तर ठुलोभन्दा सानो नै मनपर्छ। हामीले चाहिँ छोइला बनाउँदा पोलेर पनि बनाउन सकिन्छ र मैले यसपल्ट चाहिँ फ्राई गरेर बनाउँछु र अर्कोपल्ट चाहिँ पोलेर बनाएको भिडियो पनि मैले राख्छु। यसरी मैले सानसानो पिसमा पाङ्ग्रालाई पनि काटेर रेडी गरिसकेँ। अब भने यसलाई मैले फ्राई गर्नको लागि छोड्छु र यता चाहिँ हामीले अघि पकाएको टमाटरहरूलाई पिस्नको लागि मिक्सीको जारमा राख्छु। यो चाहिँ हामीले तातो तातो नै पिस्नु हुँदैन, अलिकति सेलाएपछि मात्रै पिस्नुपर्छ। अब भने मैले यता पाङ्ग्रा फ्राई गर्नको लागि सोही प्यानमा मैले तोरीको तेललाई राखेँ र मैले अघि सानो सानो पिस गरेर काटेको पाङ्ग्रालाई पनि राख्छु। र यसरी राखिसकेपछि मिडियम हिटमा राखेर मैले मजाले यसलाई रातो रातो हुन्जेलसम्म चलाउँदै भुट्दै फेरि रोक्दै फेरि चलाउँदै भुट्दै गर्छु। हेर्नुहोस् त, हाम्रो पाङ्ग्रा लगभग भुटिसकेको छ। अब भने हाम्रो पाङ्ग्रा फ्राई भएर एकदम रेडी भइसकेको छ। हामीहरूले यसरी फ्राई गरेर पनि बनाउन सकिन्छ। अब भने मैले एउटा ठुलो भाँडामा मिक्स गर्नको लागि अघि फ्राई गरेको पाङ्ग्रालाई राखेँ र सबै पाङ्ग्राहरू राखिसकेपछि अघि पिस्नको लागि राखेको टमेटोको यो पेस्टलाई पनि राखेँ। हजुरहरूले मिक्सीको जारमा भन्दा हजुरहरूले खलमा अथवा सिलौटोमा पिसेर राख्नुभयो भने अलिकति खस्रो खस्रो भएर अझै धेरै टेस्टी मिठो हुन्छ। मैले चाहिँ मिक्सरमै पिसेर लिएकी छु र अब मैले यसमा एड गर्दैछु हरियो लसुनको पात, यो चाहिँ हरियो खुर्सानीलाई पनि एड गरेँ, हरियो धनियाँलाई पनि एड गरेँ र एड गरिसकेपछि एउटा चम्चाको सहायताले मैले मजाले मिक्स गर्छु। यसरी मिक्स गरिसकेपछि अब भने मैले यसमा राख्दैछु केही अरू मसलाहरू। स्वादको लागि नुन पनि राखेँ र थोरै बेसार मैले एउटै ठाउँमा राख्छु र थोरै यो काश्मीरी रेड चिल्ली पाउडरलाई पनि मिक्स नगरी एकै ठाउँमा राख्छु र थोरै चिल्ली फ्लेक्सलाई राखेँ। अब भने मैले यसैमाथि ज्वाइँ गर्छु। मैले चाहिँ तोरीको तेल तताएर मेथीलाई पुऱ्याएर सोही बेसारहरू भएको ठाउँमा नै झ्वाइँ गरेँ। यसो गर्दा चाहिँ हाम्रो बेसारहरू डढ्दैन। अब भने हाम्रो यो पाङ्ग्राको छोइला एकदमै रेडी भइसकेको छ। अब मैले राम्रोसँग मिक्स गर्छु र मिक्स गरिसकेपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो यो पाङ्ग्राको छोइला पनि रेडी भइसकेको छ। एकदमै मिठो भएको थियो। हजुरहरूले पनि एकपल्ट यो रेसेपी यसरी नै ट्राई गर्नुहोला र कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब भने मैले एउटा कचौरामा सर्भ गरेर पनि देखाउँछु। हजुरहरूलाई केसँग खान मन लाग्छ? मलाई चाहिँ राइस रोटी, चिउरा, नास्ताहरू जेसँग पनि एकदमै मनपर्छ। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, बाई, सी you next भिडियोमा।